धेरै कार्यकर्तालाई निकाल्ने क्रमहरू तीव्र गतिले अगाडि गइसकेपछि हामीले अब यहाँ हुँदैन, बाहिर निस्किनुपर्छ, यो एजेन्डालाई रेस्क्यु गर्नुपर्छ र यो एजेन्डालाई रेस्क्यु गर्दाखेरि सबै राजावादी राष्ट्रवादी शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने क्रममा सबभन्दा पहिले दृष्टि हाम्रो प्रसाईजी, दुर्गा प्रसाईजीमाथि गयो। उहाँ एउटा राजा र हिन्दू राष्ट्र बोकेको यो एजेन्डालाई लिएर देशव्यापी रूपमा निमुखा जनताको नेता हुनुभएको छ, एउटा ब्रान्ड हुनुभएको छ र उहाँ र हाम्रो सल्लाह मिल्या छ। उहाँ पार्टीको ब्रान्ड हुने, हाम्रो पार्टीको नेता हुने र हामीले पार्टी चलाउने र भोलिको दिनमा जुन खाँचो छ नेपालमा एउटा मजबुत राष्ट्रवादी शक्ति हामी निर्माण गर्न गइरहेको छौँ आजको उपस्थितिले। र देशभरिबाट आएको सन्देश र सङ्केतहरूले पनि के साबित भइरहेको छ भने यो 2-3 महिनाभित्र नि यो एउटा मजबुत शक्तिको रूपमा नेपाली जनताको माझमा जानेछ। यो बालिन सरकार पनि के होला कसो होला भन्ने यो 100 दिन नपुग्दै तमाम प्रश्न चिन्हहरू उठिसके, तमाम गल्तीहरू गरिसके। यो बालिन सरकार असफल देशमा भयो भने नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजा सहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ, नयाँ बन्ने पार्टीले दिनेछ।